Friends, welcome to my YouTube channel Romantic Knowledge. आज म लोकसेवाले खरिदारको द्वितीय पत्र विज्ञानमा सोध्न सक्ने महत्त्वपूर्ण एवं सम्भावित न्युमेरिकल प्रश्नहरू लिएर आएको छु। आशा छ भिडियो अन्त्यसम्म हेरेर सहयोग गर्नुहुनेछ। ल ओके, सुरु गरौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुरु गरौँ। पहिलो प्रश्न छ, 15 केजी पिण्ड भएको साइकल 40 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको छ भने त्यसको गतिशक्ति कति होला भनेको छ। एकदमै सिम्पल प्रश्न छ। गतिशक्ति भनेको छ यसले काइनेटिक इनर्जी हुन्छ गतिशक्तिलाई इङ्ग्लिसमा। गतिशक्तिको फर्मुला छ 1/2 mv square। यो फर्मुला याद हुनु पर्यो, याद छ भने एकदमै सजिलो हुन्छ। अब यो सूत्रमा राखिदिनुहोस् 1/2 mv square। M भनेको हाम्रो मास हुन्छ अर्थात् पिण्ड, v भनेको चाहिँ भेलोसिटी अर्थात् गति। 1/2 m को भ्याल्यु हाम्रो छ 15 केजी इन्टु अनि v भनेको भेलोसिटी अर्थात् गति हुन्छ 40 मिटर पर सेकेन्ड छ, 40 इन्टु 40, 40 को होल स्क्वायर गर्दा नि हुन्छ। यसलाई क्यालकुलेसन गर्ने हो भने 12,000 जुल आउँछ। हाम्रो गति शक्ति, शक्तिको एकाइ हाम्रो के हो त जुल हो, यसरी बुझ्नु होला। अनि काइनेटिक इनर्जी भनेको गति शक्ति हो, यो पनि बुझ्नु होला। ओके, अर्को प्रश्न रहेको छ, 60 केजी पिण्ड भएको वस्तुलाई 15 मिटरको उचाइसम्म पुर्याउँदा वस्तुमा कति स्थिति शक्ति सञ्चित भएको होला? अहिले स्थिति शक्तिको कुरा आएको छ। स्थिति शक्ति भनेको हाम्रो पोटेन्सियल इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। पोटेन्सियल इनर्जी निकाल्ने फर्मुला हाम्रो potential energy is equal to M into G into H हुन्छ, जहाँ एम भनेको मास पिण्ड, जी भनेको ग्राभिटेसनल अर्थात् गुरुत्व प्रवेग ग्राभिटी, अनि एच भनेको चाहिँ हाइट, कति उचाइमा पुर्यायो त भन्ने हुन्छ। यो स्थिति शक्ति, यो स्थिति शक्ति कति बेला चाहिँ कार्यान्वयनमा हुन्छ त? गुरुत्वाकर्षण विरुद्धको कार्य हुँदाखेरि चाहिँ यो शक्ति कार्यान्वयनमा रहेको हुन्छ। अब यो दिएको डाटालाई हामी फर्मुलामा राखौँ। के के दिएको छ? मास कति छ हाम्रो पिण्ड 60 केजी इन्टु हाम्रो जी को भ्याल्यु दिएको छैन, हामीलाई थाहा हुनुपर्छ G is equal to 9.8 meter per second square हुन्छ, कहिलेकाहीँ 10 मिटर पर सेकेन्ड स्क्वायर पनि भनेको हुन्छ। ओके, ल हामी यो फर्मुलामा राखौँ 60 इन्टु 9.8 इन्टु 15 मिटर के हो त हाइट हो। यो क्यालकुलेसन गर्दाखेरि 8820 जुल के हुन्छ हाम्रो आन्सर हुन्छ। यसरी बुझ्नु होला। ओके, अब नेक्स्ट गरौँ। अर्कोमा छ, 50 केजी पिण्ड भएको एउटा मानिसले प्रत्येक खुड्किला 25 cm भएको 20वटा खुड्किला चढ्न 40 सेकेन्ड लाग्छ भने उक्त मानिसको सामर्थ्य पत्ता लगाउनुहोस् भनेको छ। सामर्थ्य भनेको के हो त? प्रति एक सेकेन्डमा गरेको कार्यलाई हामी सामर्थ्य भन्छौँ, हैन। अब यहाँबाट हामीले सबभन्दा पहिला के निकाल्ने त? हामीलाई के थाहा हुनु पर्यो भने सबभन्दा पहिला यो सामर्थ्यको फर्मुला के हुन्छ त? सामर्थ्य अर्थात् power is equal to work done divided by time taken हुन्छ, गरेको कार्य डिभाइडेड बाई टाइम टेकन हुन्छ। अब यो फर्मुला, यो क्वेसनमा हामी यो वर्क डन खोजौँ त के दिएको छ हामीलाई? कार्य W work is equal to MGH हुन्छ। हामीले W is equal to F into D भन्ने पनि पढेका छौँ कार्यको फर्मुला, तर अहिले यहाँ कार्यको फर्मुला MGH हुन्छ। यो कस्तो कार्य हो त अहिले कसरी थाहा पाउने? 25 cm भएको 20 खुट्किला चढ्दा भनेको छ, मतलब हाइटमा चढिरहेको छ, अर्थात् यो गुरुत्वाकर्षण विरुद्धको कार्य गरिरहेको छ भने त्यसबेला हामी कार्य W is equal to MGH भन्ने फर्मुला लगाउँछौँ है, यो बुझ्नु होला। अब M भनेको मास भयो 50 केजी दिएको छ, G भनेको ग्राभिटेसनल कति हुन्छ 9.8 या 10 राख्दा हुन्छ, जे राख्दा नि हुन्छ। अनि यो हाइट कति छ त? 25 cm एउटा खुट्किलाको उचाइ हो। जम्मा खुट्किला कति छन्? 20वटा छन् भने 20 इन्टु 25 गर्दाखेरि कति हुन्छ? हाइट आउँछ त्यसको कति आउँछ? 9.8 gravitational into 50 into 25 into 20 गर्दाखेरि कति आउँछ? W work is equal to 2450 joule आउँछ। यसरी गर्ने। त्यसपछि हामीले पावर निकाल्ने। पावरको फर्मुला के हो त? Work done divided by time taken हुन्छ। यो power P is equal to काम कति गर्यो त? 2450 जुल डिभाइडेड बाई 40 समय लाग्यो, 40 सेकेन्ड समय लागेको छ। यसरी सल्भ गर्दाखेरि 61.25 joule per second or watt, हैन। कहिलेकाहीँ हामी एकै बिर्सिन्छौँ, त्यति बेला चिन्ता नगर्नुहोस्। के गर्ने भने यहाँ हेर्नुहोस् त, यो फर्मुला के हुन्छ हाम्रो फर्मुलाबाट पत्ता लगाउने।
P is equal to work done divided by time taken हुन्छ। अब वर्कको फर्मुला के हुन्छ? जुल, टाइमको सेकेन्ड, पावरको के भयो त? जुल पर सेकेन्ड। यसरी बुझ्नु होला। ओके, ल अर्को गरौँ। ल अर्कोमा के भनेको छ, 200 हर्ज आवृत्ति र 3.3 मिटर तरङ्ग लम्बाइ भएको ध्वनिको गति कति होला भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नु होला। हामीलाई के के दिएको छ त? आवृत्ति दिएको छ 200 हर्ज र तरङ्ग लम्बाइ 3.3 मिटर दिएको छ। हामीलाई के थाहा छ भने यो भ्यालोसिटी, ध्वनिको गति निकाल्दाखेरि ध्वनिको गति भ्यालोसिटी v is equal to के हुन्छ? एफ इन्टु यो ल्याम्डा। अब यो भनेको के त? एफ भनेको फ्रिक्वेन्सी अर्थात् के आवृत्ति इन्टु ल्याम्डा भनेको के त? हामी ध्वनिको तरङ्गलाई, तरङ्ग लम्बाइ, ध्वनिको मात्रै होइन कुनै पनि तरङ्ग लम्बाइलाई ल्याम्डाले डिनोट गर्छौँ। तरङ्ग लम्बाइलाई ल्याम्डाले डिनोट गर्छौँ, यसलाई ल्याम्डा भनिन्छ। यो ग्रिक लेटर हो, यसरी बुझ्ने। अब ध्वनिको गति भ्यालोसिटी v is equal to के भयो त फर्मुला? ध्वनिको आवृत्ति एफ इन्टु तरङ्ग लम्बाइ के ल्याम्डा, यसरी बुझ्ने। ओके, ल यसरी फर्मुलामा राख्दाखेरि हामीलाई के दिएको छ त? 200 हर्ज आवृत्ति एफ को भ्याल्यु इन्टु तरङ्ग लम्बाइ 3.3 दिएको छ। यसरी सल्भ गर्दाखेरि 660 मिटर पर सेकेन्ड के हुन्छ यसको आन्सर हुन्छ। यसरी बुझ्नु होला। ओके, ल अर्को हेरौँ त के भनेको छ, एउटा लेन्सको केन्द्रीकरण दूरी 25 सेन्टिमिटर छ भने उक्त लेन्सको सामर्थ्य कति हुन्छ भनेको छ। अब हाम्रो लेन्सको सामर्थ्यबाट आएको छ, लेन्सबाट हाम्रो प्रत्येक साल सोधेको हुन्छ, एकदमै महत्त्वपूर्ण प्रश्न छ, ध्यान दिएर हेर्नु होला। लेन्सको युनिटबाट हामीलाई सोध्यो भने सबभन्दा पहिला हामीलाई के याद हुनु पर्यो? लेन्सको सामर्थ्य P power is equal to 1/F हुन्छ। 1/F, 1/F, F भनेको के हो? केन्द्रीकरण दूरी हो। यो फर्मुला याद भयो भने लेन्सबाट जस्तो सुकै क्वेसन घुमाएर सोधे पनि हामी बनाउन सक्छौँ। अब यहाँ हेर्नुहोस् त, लेन्सको सामर्थ्य, एउटा लेन्सको केन्द्रीकरण दूरी 25 cm छ भने उक्त लेन्सको सामर्थ्य कति हुन्छ भनेको छ। के के दिएको छ? केन्द्रीकरण दूरी दिएको छ 25 सेन्टिमिटर। के निकाल्नु पर्ने हो हामीले? सामर्थ्य। सामर्थ्य P is equal to 1/F हुन्छ केन्द्रीकरण दूरी, और P is equal 1 यो 25 सेन्टिमिटर छ नि, 25 सेन्टिमिटर सिएमलाई मिटरमा कन्भर्ट गरेको। हाम्रो के हुन्छ भने साइन्समा कुनै पनि न्युमेरिकल क्वेसनहरू सल्भ गर्दाखेरि दिएको डाटालाई हामीले एसआई युनिटमा चेन्ज गर्नुपर्छ। एसआई युनिटमा चेन्ज गरेन भने हामीले आन्सर रङ हुन्छ। त्यसैले 25 सिएमलाई पनि 100ले डिभाइड गरेर 0.25 मिटर, यो के हो एसआई युनिटमा लम्बाइलाई मिटरमा नापिन्छ नि, हो त्यसैले or P equal to 1/0.25 metre हुन्छ। यसो गर्दाखेरि 4 के आउँछ? डायोप्टर आउँछ हैन। लेन्सको सामर्थ्यलाई हामी डायोप्टर एकाइमा नापिन्छौँ, यो पनि याद हुने। ल अब अर्को गरौँ त। अर्कोमा छ एउटा बालकको चस्मामा -2.5 डायोप्टर लेखिएको छ भने उक्त चस्माको लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ हैन। अघि हामीलाई केन्द्रीकरण दूरी दिएको थियो हैन, सामर्थ्य निकाल्न सोधेको थियो भने अहिले सामर्थ्य दिएको छ र हामीलाई केन्द्रीकरण दूरी निकाल्न भनेको छ हैन। जे निकाल्न दिएको छ हैन, जसोसुकै निकाल्न दिए पनि हामीलाई के थाहा हुनु पर्यो भने चस्माको सामर्थ्य निकाल्दाखेरि P equal to 1/F formula हुन्छ भन्ने थाहा हुनु पर्यो। P equal to 1/F थाहा हुनु पर्यो। क्वेसन जतिसुकै घुमाओस् हामीलाई मतलब भएन। ओके, ल यहाँ के थाहा छ हामीलाई? P equal to 1/F हुन्छ। अब के दिएको छ त? पावर दिएछ डायोप्टरमा है, 2.5 -2.5 is equal to 1/F। निकाल्नु पर्ने के हो? एफ हामीले निकाल्नु पर्ने हो। अब क्रस मल्टिप्लाई गर्दाखेरि F is equal to 1 divided by 2.5 हुन्छ र कति हुन्छ? भाग गर्दाखेरि -0.4 मिटरमा आउँछ, यो मिटर हुन्छ। अब यसलाई यतिकै यसलाई यतिकै छोड्दा पनि भयो। अब अप्सनमा हेर्ने के दिएको छ, सिएममा दिएको छ भने सिएममा कन्भर्ट गर्ने, मिटरमा दिएको छ भने मिटरमा कन्भर्ट गर्ने। अब यसलाई इन्टु 100 गर्दाखेरि कति आउँछ त? 40 सिएम आउँछ। यसरी बुझ्नु होला, F is equal to -40 cm आउँछ। अब चस्मामा दुई प्रकारको लेन्स लगाएको हुन्छ, एउटा हुन्छ हाम्रो कन्केभ लेन्स र अर्को हुन्छ कन्भेक्स लेन्स। अब यदि केन्द्रीकरण दूरी माइनसमा छ भने हामीले के बुझ्नुपर्छ भने त्यो लेन्स पक्कै पनि के हो त? कन्केभ लेन्सको हो। कहिलेकाहीँ यो पनि सोधेको हुन्छ, यो पनि याद गर्ने। यदि केन्द्रीकरण दूरी ऋणात्मक छ भने लेन्स हाम्रो कन्केभ हुन्छ र धनात्मक छ भने लेन्स हाम्रो कन्भेक्स हुन्छ, यो पनि याद गर्ने। ओके, ल नेक्स्ट गरौँ। ल अर्को छ 7 नम्बरमा, एउटा हाते लेन्सको सामर्थ्य 25 डायोप्टर छ। उक्त लेन्सको सहायताले किताबमा भएका अक्षर पढ्न कति टाढा राख्नु पर्ला भनेको छ। अब के छ, अक्षर पढ्न कति टाढा राख्नु पर्ला भन्नुको मतलब के हो त? केन्द्रीकरण दूरी कति हुनुपर्छ भन्न खोजेको हो, अरू के होइन, यति बुझ्नु होला। अब हामीलाई के थाहा छ त? पावर इक्वल टु 1/F हुन्छ। के दिएको छ हामीलाई? डायमिटर भन्नाले सामर्थ्य दिएको छ 25 इक्वल टु 1/F। एफको भ्याल्यु हामीले निकाल्नु पर्ने हो। क्रस मल्टिप्लाई गर्ने हो भने एफको भ्याल्यु 0.04 मिटरमा आउँछ। अब अप्सनमा हेर्ने, आन्सर मिटरमा दिएको छ भने 0.04 दिएको हुनुपर्छ, या छैन सिएममा दिएको छ भने इन्टु 100 गरेर कति हुनुपर्छ? 4 cm। यसरी निकाल्ने। अथवा यसको कति टाढा राख्नुपर्ने रहेछ त? उसले 4 सेन्टिमिटर टाढा राख्नुपर्ने रहेछ, यति बुझ्नु होला। ल नेक्स्ट गरौँ। ल अर्कोमा मैले लिएको छु प्राइमेरी भोल्टेज 120 भोल्ट र प्राइमेरी फन्का 800 भएको ट्रान्सफर्मरबाट 30 भोल्ट सेकेन्डरी भोल्टेज निकाल्न कति फन्का सेकेन्डरी कोइल आवश्यक छ भनेको छ। अब ट्रान्सफर्मर भन्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो त? एउटा यो फर्मुला छ हाम्रो V2 divide by V1 equal to N2 divide by N1 भन्ने छ। यो V2 भनेको के हो त? सेकेन्डरी भोल्टेज हो, डिभाइडेड बाई V1 भनेको प्राइमेरी भोल्टेज हो, र N2 भनेको चाहिँ सेकेन्डरी कोइलको सङ्ख्या र N2 भनेको प्राइमेरी कोइलको सङ्ख्या हो। यो बुझ्नु होला। यो हामीलाई थाहा छ भने ट्रान्सफर्मरबाट आएका सबै क्वेसनहरू गर्न सकिन्छ। ओके, ल यसमा के के दिएको छ त? V2 हाम्रो कति दिएको छ? 30 भोल्ट र V1 120 volt is equal to N2 भनेको हाम्रो निकाल्नु पर्ने हो। सेकेन्डरी भोल्टेज निकाल्न कति फन्का सेकेन्डरी कोइल आवश्यक छ भनेको छ नि, यो सेकेन्डरी कोइल निकाल्नु पर्ने छ र 800 के त प्राइमेरी कोइलको सङ्ख्या फन्का दिएको छ 800। और क्रस मल्टिप्लाई गर्दाखेरि यस्तो क्वेसन बन्छ 24,000 8 3 24,000 बराबर 120 N2 और N2 को भ्यालु निकाल्दाखेरि 24,000 डिभाइडेड बाई 120 गर्दाखेरि कति आउँछ? 200 फन्का हाम्रो आउँछ आन्सर है। यसको आन्सर कति आउँछ? 200 फन्का आउँछ। यसरी बुझ्नु होला। ओके, अब अर्को गरौँ। ल अर्को 9 नम्बरमा मैले लिएको छु 100 वाटका 10वटा चिमहरू, 100 वाटका 10वटा चिमहरू 6 घन्टा र 2 किलो वाटका 2वटा हिटरहरू 4 घन्टा दैनिक बाल्दा एक दिनमा कति विद्युत खपत हुन्छ भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, एकदमै ध्यान दिएर हेर्नु होला। एकदमै अप्ठ्यारो प्रश्न पनि रहेको छ यो। यहाँ वाट भनेको छ, अब यहाँ किलोवाट भनेको छ। हामीलाई के थाहा छ भने विद्युत खपत हामी साधारण भाषामा के भन्छौँ? युनिट भन्छौँ है। त्यो युनिट भनेको नै किलोवाट हो। किलोवाट युनिट भन्नु र किलोवाट भन्नु एउटै हो, त्यो बुझ्ने पहिला। अब यहाँ 100 वाटका 10वटा चिमहरू 6 घन्टा र 2 किलोवाटका 2 हिटरहरू 4 घन्टा बाल्दा एक दिनमा कति विद्युत खपत हुन्छ भनेको छ। के गर्ने हामीले? सबभन्दा पहिला यो चिमहरू बाल्दाखेरि कति विद्युत युनिट उत्पादन हुन्छ त, र त्यसपछि हिटरहरू बाल्दाखेरि कति उत्पादन हुन्छ त, र दुईटालाई जोडिदिने। कसरी निकाल्ने? अब हामी के गर्छौँ त? सामर्थ्य P power equal to पावरको इकाइ के? वाट। तर हामी यहाँ किलोवाटमा कन्भर्ट गर्छौँ यसलाई है। 100 वाटका 10वटा चिमहरू इन्टु 6 घन्टा बाल्दाखेरि कति विद्युत खपत हुन्छ त? डिभाइडेड बाई 1000। किन? किनकि यहाँ 100 वाट भनेको छ नि, यसलाई हामी किलोवाटमा कन्भर्ट गर्छौँ। किलोवाटमा कन्भर्ट गर्दाखेरि 1000ले डिभाइड गर्ने, किनकि 100 किलोवाटको 1 वाट हुन्छ। धेरै 100 वाटमा कति किलोवाट भयो त? 1000ले मल्टिप्लाई गर्ने हो भने 0.1, 100 वाटमा 0.1 किलोवाट हुन्छ। यसरी बुझ्नु होला। र यसरी प्लस अब हिटरको कुरा गरौँ। यो हिटरको सही दिएको छ 2 किलोवाट भनेर 2 किलोवाट इन्टु दुईवटा हिटरहरू सङ्ख्या इन्टु 4 भनेको दैनिक 4 घन्टा बाल्दाखेरि भनेको छ। यसको कति? 16 1 2 3 1 2 3 6 कम 6 कम 6, 6 युनिट प्लस 7 8 2 16 युनिट, यसको 22 युनिट। यसको के हुनेछ? आन्सर हुनेछ विद्युत खपत हाम्रो कति? 22 युनिट। यो फर्मुला के हो भने विद्युत खपत is equal to के हुन्छ? P into N into T हुन्छ। यो P भनेको सामर्थ्य, N भनेको लोडको सङ्ख्या, T भनेको टाइम। यो बुझ्नु होला। यो हाम्रो के हो? फर्मुला हो। ल अब अर्को गरौँ। ल अर्कोमा हेर्नुहोस् त 10 नम्बरमा के दिएको छ? 10 ओहमको अवरोधमा 5 भोल्टको ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ भनेको छ। यो हाम्रो ओहमको नियमबाट आएको क्वेसन हो। ओहमको नियम भन्नाले हामी के बुझ्छौँ त? V बराबर IR भनेको के हो त? ओहमको ल हो। यो क्वेसन हामीलाई थाहा भयो भने ओहमबाट आउने सम्पूर्ण क्वेसनहरू गर्न सक्छौँ। यो ओहमबाट पनि महत्त्वपूर्ण क्वेसनहरू छन् है। यो ओहमको युनिट, ओहमको ल पनि एकदमै महत्त्वपूर्ण हो, यो पनि याद राख्नु होला।
के दिएछ? 10 ओहमको अवरोधमा 5 भोल्टको ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ? अर्थात् हामीले के दिएछ? ओहम, 10 ओहम अवरोधमा, अवरोध आर रेसिस्टेन्स, अनि 5 भोल्टको ब्याट्री भन्नुको मतलब 5 भोल्ट के हो? पोटेन्सियल फरक पनि भन्न सक्छौँ यसलाई, पोटेन्सियल फरक। यो भी दिएको छ 5 भोल्ट र ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ, विद्युत निकाल्ने आई है, यसरी छुट्याउने। अब के दिएको छ त? आई बराबर के थाहा छ हामीलाई? आई बराबर भी बट्टे आर हुन्छ। यो इक्वेसनबाट, यो इक्वेसन हो भनेपछि भी बराबर आइआर हुन्छ। आई निकाल्नु छ भने क्रस के गर्ने त? यसरी मल्टिप्लाई गर्दाखेरि I equal to भी बट्टे आर हुन्छ, यो बुझ्ने। र I equal to volt कति हो, पोटेन्सियल फरक कति छ? 5 भोल्ट डिभाइडेड बाई अवरोध कति हो हाम्रो? 10 ओहम, यसरी बुझ्ने। र आई बराबर कति हुन्छ? 0.5 एम्पियर विद्युत उत्पन्न हुन्छ, अर्थात् कति करेन्ट उत्पन्न हुन्छ भनेको करेन्टको एकाइ हाम्रो के हो? करेन्ट प्रवाहको विद्युत धाराको एम्पियर। यसरी बुझ्नु होला। यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो, ध्यान दिनु होला। ल अब अर्को गरौँ। ल अर्को 11 नम्बर हाम्रो अन्तिम प्रश्न हो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो गत साल पनि सोधेको प्रश्न हो यो, है, विचार गर्नु होला। कुनै जहाजले ध्वनि छोडेको 1.5 सेकेन्डपछि समुद्रको पिँधबाट प्रतिध्वनि आयो भने पानीको गहिराई कति हुन्छ भनेको छ। गत साल पनि सोधेको प्रश्न हो, यो साल पनि सोध्न सक्छ, इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। अब यो 1.5 सेकेन्ड समय दिएको छ, टाइम दिएको छ। धेरैजसो विद्यार्थीहरू यो टाइमले गर्दाखेरि झुक्किन्छन्। कसरी भन्दाखेरि म अहिले बताउँछु। गहिराई के भन्छ, हामीले गहिराई निकाल्नु पर्ने छ, गहिराई निकाल्नु पर्ने हो। अनि हामीलाई के ध्वनिको गति पनि दिएको छैन, पानीमा ध्वनिको गति, पानीमा ध्वनिको गति भन्ने हुन्छ। क्वेसनमा दिएको हुन्छ, गत साल दिएको थियो 1500 मिटर पर सेकेन्ड। यदि दिएको हुँदैन, दिएको छैन भने पनि हामीलाई थाहा हुन्छ, हुनुपर्छ है। यो पानीमा ध्वनिको गति, ओके, पानीमा ध्वनिको गति कति हुन्छ त? 1500 मिटर पर सेकेन्ड हुन्छ। ल अब गहिराई निकाल भनेको छ। यसको फर्मुला के छ भने पानीको गहिराई एच, हाइट और डेप्थ जे भन्दा नि हुन्छ, ध्वनिको गति इन्टु समय। ओके, ध्वनिको गति इन्टु समय फर्मुला हुन्छ। ध्वनिको गति कति हो त? 1500 मिटर पर सेकेन्ड इन्टु अब समय मैले 0.75 राखेको छु, किन होला तल कमेन्ट गर्नु होला है। ओके, यसरी मल्टिप्लाई गर्दाखेरि 1125 मिटर यसको के हुन्छ? आन्सर हुन्छ। ल यसरी मैले अहिले 11वटा प्रश्नहरू राखेँ। मलाई लाग्छ यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् है। ओके, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, मन पर्यो भने कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, साथै सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँको मनमा उत्पन्न भएका विचारहरू के छन् है, यस्तै यस्तै प्रश्नहरू छन् भने तपाईँसँग कमेन्ट गर्नुहोला, ताकि म आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियो बनाएर तपाईँहरूमा राख्न सकौँ। ओके, मैले एउटा कुरा यहाँ छुट्याएँ। मैले यो 1.5 सेकेन्ड यहाँ दिएको छ, तर मैले 0.75 सेकेन्ड यहाँ राखेँ। यसको कारण के हो भने ध्वनि छोड के भन्ने छ, जहाजले ध्वनि छोडेको 1.5 सेकेन्ड पछि, यसको मतलब मानौ यो हाम्रो के छ, समुद्र छ है, यो एउटा के छ, समुद्र छ, यो एउटा समुद्र छ भने ध्वनि यहाँबाट गएर ध्वनि पुनः रिटर्न भइसकेपछि है, ध्वनि जाँदा र ध्वनि आउँदाको टोटल समय भनेको 1.5 सेकेन्ड हो है। 1.5 सेकेन्ड भनेको ध्वनि जाँदा र ध्वनि आउँदा लागेको समय हो। अब हामीलाई के चाहिन्छ भने ध्वनि जाँदाको वा आउँदाको एकचोटिको समय चाहिन्छ। त्यसकारण 1.5 डिभाइड बाई 2 गर्ने हो भने 0.75 सेकेन्ड हामीलाई आवश्यक पर्छ। यो समय राखेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि 1125 मिटर के आउँछ, त्यो समुद्रको गहिराइ आउँछ। यसरी गर्नु होला। ल अहिलेलाई यति गरौँ। कृपया भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। धन्यवाद।